हेलो भाइ, तेरो त्यो जग्गाको लाल पूर्जा अनि नागरिकता यहाँ मलाई पठाइदिइहाल त, यहाँ म जिल्लातिर आएको थिएँ, चाहिहाल्यो। तपाईँलाई पनि यसरी फोन आयो भने तपाईँ आफ्नो मोबाइल झिकेर फुत्त फोटो खिचेर फ्याटै पठाउनुहुन्छ होला। तर म आज तपाईँलाई यस्तो तरिका बताउन गइरहेको छु जुन एकदमै सहज छ, छिटो छ र हाई क्वालिटीको डकुमेन्ट पनि तपाईँले पठाउन सक्नुहुनेछ र तपाईँलाई कुनै पनि थर्ड पार्टी एप्लिकेसनको चाहिँ जरुरत पर्दैन। यसको लागि तपाईँले वाट्सएप खोल्नुपर्ने हुन्छ। वाट्सएप खोल्नुहोस्, तपाईँ जसलाई आफ्नो डकुमेन्ट पठाउन चाहनुहुन्छ त्यो कन्ट्याक्ट चाहिँ सिलेक्ट गर्नुहोस्। अब चाहिँ यहाँ तपाईँले एउटा अट्याचमेन्टको आइकन देख्न सक्नुहुनेछ कन्ट्याक्टभित्र गइसके पछाडि, र त्यहाँ चाहिँ तपाईँले डकुमेन्ट भन्ने अप्सन चाहिँ देख्न सक्नुहुनेछ। यहाँ डकुमेन्टमा क्लिक गर्नुहोस् र त्यहाँ तपाईँले चाहिँ क्यामेराबाट स्क्यान गर्ने अप्सन पाउनुहुनेछ। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ त्यहाँ अटोमेटिकल्ली स्क्यान हुन थाल्छ। तपाईँले त्यहाँ डकुमेन्ट त्यसको भित्र राख्नुभयो भने त्यसले मजाले चाहिँ स्क्यान गरिदिन्छ। तर स्क्यान गर्दाखेरि अलिकति लाइट भएको ठाउँमा अलिकति स्याडो नआउने गरी चाहिँ स्क्यान गर्नुहोला। यसरी तपाईँले आफ्नो कतिवटा डकुमेन्ट पठाउनु छ, एकैचोटि यहाँबाट स्क्यान गरेर सजिलै पठाउन सक्नुहुनेछ। यस्तै टेक टिप्सको लागि फलो गर्नुहोला।